आउन्न नि त अनि।
अनि गर बस क्या फेरि हेर्न रिसाएको। अब बुढा र बुढीले म गीत गाउनु छु, तिमी राम्रोसँग बस न,
अब बोलाउनु भयो।
माया गरेर जिस्काएको।
आफै गाउँ भनेर बोलाउने
So right guys, good morning. 1:23 भइसक्यो। आज चाहिँ हामी कहाँ जाँदैछौँ भने दामी स्पेसल ठाउँमा जाँदैछौँ। अहिले चाहिँ हामी रिसेन्टली तिलन भाइ र म चाहिँ यहाँ खाना खान आएको दामी तरिकाले होइन। कस्तो छ खाना? टेस्टी? हामी ग्यारेजमा जान्छौँ जुन मोटोबलको दाइको, त्यहाँ चाहिँ आज एएनटिएफको हल्का ऱ्याप ब्याटल फिनाले फाइनल हुँदैछ भन्ने सुनेको थिएँ। Let's see, गएर हेरौँ, रमाइलो गरौँ होइन, के के हेर्दै गरौँ, के के हुन्छ, कहाँ कहाँ हुन्छ, छोटो छोटो क्लिप, पुरै क्लिप नहाले पनि सानोतिनो यसो देखाएर। सो नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु, पुरानो हुनुहुन्छ भने चाहिँ बेल आइकनलाई एकचोटि चेक गर्नु नभुल्नु। ल गाइज, फाइनली खानासाना खाइयो अनि भ्लग स्टार्टिङ गर्ने मैले भुलिसकेको थिएँ टक्क लाएर। अनि हामी चाहिँ यहाँ सेटअपहरू रेडी हुँदैछ। पुरै भिडियो हाल्न नभए पनि पुरै भिडियो त एनटिएफको युट्युब च्यानलमै आउँछ होइन। म चाहिँ अलिकति सर्ट क्लिपहरू अलिअलि तपाईँलाई देखाउँछु। आज चाहिँ म तपाईँलाई एउटा सानो डुकाटीको, सानो होइन धेरै नै ठुलो डुकाटीको मोन्स्टर देखाउँदैछु दामी तरिकाको। यसको टोटल नेपालमा प्राइस भनेको चाहिँ 40 to 50 lakhs पर्छ। दामी छ नि सेटअप। मलाई फेरि पहिला पहिला नेकेड बाइक मनपर्थ्यो, अहिले त पुरै डटै मनपर्छ कि अरू खासैमा त्यति आँखा जान्न। तर आम्मामा कस्तो एचडी क्वालिटीमा देखेको कि यो बाइकले गर्दा। यो ठाउँमा हेर्दा अलि लो क्वालिटीको जस्तो देखिन्छ नि, यो ठाउँमा हेर्दाखेरि ट्याक्क एचडी क्वालिटीको बबाल तरिकाको देखिरहेको छ। त्यहाँ बाइक बनाउँदै हुनुहुन्छ त अहिले चाँडै सुरक्षा चाहिँ हामी टक्क राइडको लागि जानुपर्छ स्पोर्ट्स बाइकमा। अब मलाई चाहिँ स्पोर्ट्स बाइक चाहिँ, यो स्पोर्ट्स बाइक चाहिँ नेपालको लागि चाहिँ हल्का 2-3 दिनको लागि चलपल हान्नको लागि मात्र काम लाग्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो रेगुलर राइडको लागि चाहिँ त्यो खुट्टा पोलेर अस्ति एक दिन चलाएर त्यो 1000 RR चलाएको, आम्मामा बिएमडब्लुको खुट्टा पोलेर म त चलाउनै चलाउनु भन्ने बनाइदिएको थिएँ कि। तर एकछिन घुमेर ड्रुम ड्रुम पार्न चाहिँ मजा हो जस। अब कि हाइवे युएसतिरको हाइवे जस्तो सुइँ हावाले काट्छ क्या त्यो चिसोलाई, त्यस्तो हाइवे हो न त तातेर हैरान पार्छ खुट्टा पोलेर। सो फुल सुट लगायो भने चाहिँ अलिकति हेल्प हुन्छ त्यसले। तपाईँले टक्क जताततै डुकाटीको ब्रान्डिङ छ हेर्नु न, यहाँनिर डुकाटीको ब्रान्डिङ, सस्पेन्सन येल्लो कलरको दामी, यताबाट यो कुल्यानको पाइप यस्तो दामी दामी, साइड मिरर भइहाल्यो। फुल लुक्स यही नै हो गाइस। के छ दिलन हालखबर? सबैजना अब को को लकी हुनुहुन्छ, अब हामी मिटअप पनि हुन्छ यो लास्टमा अहिले सानोतिनो मैले स्टोरी हालिदिएको छु, त्यही भएर इन्स्टाग्राममा चाहिँ फलो गर्नु नभुल्नु। इन्स्टाग्राममा मैले लिङ्क तल राखिदिएको छु, मैले त्यहाँ म कहाँ हुन्छु के हुन्छु भेट्न मन लाग्यो भने सबैभन्दा अगाडि चाहिँ मैले फलो गर्छु। सो त्यो भएको कारणले चाहिँ टप रेडी नै हुँदैछ। टक्क हामी चाहिँ यहाँ अब प्ले स्टेसनमा मोटोजिपी खेलेर बस्छौँ। हन्डाको पुरानो बाइक दामी तरिकाको ओल्ड भर्जन, यो पनि चलाउनु पायो भने त स्टार्ट हुन्छ कि हुन्न कुनै थाहा भएन। सो गाइज हामी चाहिँ यहाँ टक्क लगाएर गेम हान्दैछौँ माथि बसेर आनन्दले। ल गाइज यहाँ चाहिँ हामी स्टार्ट भइसकेको अवस्था दामी तरिकाले। हामी चाहिँ यहाँ टक्क बसेर हेरेको।
शत्रुलाई समाति सखाको पानालाई हतियार ताकेकै छैन, शिरलाई ठाडो पारी इतिहास बनाउन म लागेको होइन। समाति सखाको पानालाई हतियार ताकेकै छैन, शिरलाई ठाडो पारी इतिहास बनाउन म लागेको होइन। भरोसा गर्दिन मित्रको रूप।
विशेषहरूको पछि लाग्दिन म, स्नेकहरूसँग लिङ्क गाँच्दिन म, अरूको दुःखमा कहिले हाँस्दिन म, हेकेलाई चेप्ने हो आमा झार्दिन प।
ल है 4-5 जनाको गीतहरू भइरहेछ। हावा कुरा नगर रे अब। ए हावाको लहर काठमाडौँ सहर, यो इनर्जी मलाई दामी लाग्छ। सही सही इनर्जी चाहियो गाइस, इनर्जी यही हो, इनर्जी।
एकछिन पक्राउने केटा हो, के गरे के यति पनि माया नगर न के।
हाम्रो सानो भाइहरूको मिठो जोस है, फ्युचरको ऱ्यापरहरू। ल दामी, यो भाइको चाहिँ ड्रेसअप चाहिँ छुट्टै रहेछ अरूको भन्दा। ल गाइज फाइनल ब्याटल हुँदैछ, फुल भ्लग चाहिँ एएनटिएफमै आउँछ गाइज, फुल भिडियो यसको। म चाहिँ अलिअलि छोटो मिठो तपाईँलाई देखाउने तरिकाले। ल गाइज हाम्रो फाइनल भइसकेको छ, फुल भिडियोको लागि चाहिँ एएनटिएफमै गएर हेर्न सक्नुहुन्छ। टक्क यहाँ सेलिब्रेसन भइसक्यो, म कसले जित्छ देखाउँदैन। टक्क यहाँ हाम्रो ब्रदरहरू हुन्छ, स्वाग। यो फेसनहरू मलाई डेन्जर मनपर्छ यार। ल यहाँ हाम्रो म्याक्सी पेन्टी के छ? ए सरी पोइन्टी हो, हो सही हो सही हो। ल खुसी लाग्यो, दामी होस् हानेको। विनर चाहिँ अहिले भन्नुहुन्न होइन, फुल भिडियो चाहिँ एएनटिएफमा हेर्नुपर्छ होइन। ओके ल ल नयाँ ऱ्याप कहिले आउँछ त अनि?
हस् दाइ, ओके। नयाँ ऱ्याप मेरो भर्खरै चाहिँ झरेछ कोल्याप्स, अब आउँछ।
नाम भन्यो
सुपरस्टार फिल बाबाको अँ भइसक्यो।
पब्लिक भइसक्यो। ल सबैजनाले हेरिदिउँ है गएर, एमआरबीको ग्याङ गएर एमआरबीको तल कमेन्टभरि एमआरबी हानिदिनु पऱ्यो होइन। ल सही ल सही, खुसी लाग्यो यार।
ओके, फिल बाबाको युट्युबमा छ है।
अब हामी निस्किनु पर्छ होला, त्यहाँ अलिकति सेलिब्रेसन भइरहेको अवस्था छ यहाँ हाम्रो गाइजहरू दामी तरिकाले। सो फाइनल्ली गाइज हामी चाहिँ स्कुटरमा निस्कियो जाडो खाँदै आनन्दले। सुरक्षाहरू मुए थाई गएन, अब हेरौँ कहाँ कहाँ पुगिन्छ। अलिअलि रमाइलो पनि हेर्नुभयो होला। टक्क नेवारी रेस्टुरेन्टमा दाइले त्यहाँ बनाउनु हुन्छ दामी तरिकाले बाह्र। अब यहाँ चाहिँ हामी खाजासाजा खान्छौँ अनि निस्किन्छौँ। गीत बजिरहेको छ, ब्याकग्राउन्ड नोइज अलिकति डिस्टर्ब आउन सक्छ। सो घरै गएर बेलुका सुरक्षा पनि अहिले भक्तपुरै उहाँ मुएथाई गइ भनेको रहेनछ, उता भक्तपुरै रहेछन्, उहाँ घुम्दैछन् भक्तपुरतिर। सही हो, यो खाजा सेट नेवारी टेस्ट त फेरि बेस हो नि गाइस, बेस। नेवारी साथी बनाऊँ भनेको कोही छैन नेवारी साथी। ल गाइस हाम्रो नेवारी खाजा सेट दामी। सकिएर दाइ
समय बजे, समय बजे, समय बजे, बजे।
समय बजी बजी समय बजी समय बजी खान्छु अब हामीले गाइस दामी तरिकाले। र फाइनली गाइस घर आइपुग्यो। अब सुरक्षा चाहिँ एकछिनमा आउँदैछिन्, ढोका खोल्दै भनेर बसेको थियो म बाहिर, टक्क ढोका खोलेरै बसेको छु। एकछिन चाहिँ लाउनु पऱ्यो किनकि हावाले डेन्जरै छ। आज रमाइलो भयो। म्याक्सी पेन्टीलाई पनि भेटियो, म्याक्सी डट पोइन्टी हो कि के भने पोइन्टी रे। यहाँ दामी गेम छ जापानिज गेम, फिल्म नि हेर्न मिल्यो, गेम नि खेल्न मिल्यो। अनि यो र त्यो मोटो डट मोटोको त्यो दुइटा सस्तोमा दिएको थियो, अनि त्यो हामीले किनेको दामी छ त्यो चाहिँ।
एक दिन एउटा किन्यो भने चाहिँ यति धेरै पिर पर्छ कपडा।
के
कस्तो राम्रो यो कलर त बेटर।
मलाई सुहायो के हुँदैन नि, दुई दिनसम्म मलाई नभेटिकन बस्न सक्ने,
2 दिन त एक दिन त भयो।
त्यो एक दिन पनि मलाई त्यो लामो लाग्यो, दुई दिनसम्म लाग्यो, त्यो दुई दिन लाग्यो मलाई
ए अनि हामी चाहिँ जिनीको घर गएको थियौँ होइन गाइस, अनि जिनीको घरमा हामीले भ्लग बनायौँ पुरै के के गऱ्यौँ भनेर, अनि पानीपुरी च्यालेन्ज नि गरेको के मैले जितेको।
होइन। आफ्नो आफ्नो भ्लगको प्रमोसन यहाँ।
मैले जिनीको च्यानलमा छ कि मेरो च्यानलमा छैन, सबै ज्यान जिनीको च्यानलमा।
ए
सो जिनी भ्लग्स भनेर चाहिँ हेर्दा हुन्छ है गाइस, जिनीको च्यानललाई सब्सक्राइब गरिदिनु।
जित्यो कति पायो एउटा पैसा
10,000को परेको दिँदै दिएन।
दिएन नि कसम, फ्रड कि अरे भाइ, पैसा थिएन होला नि त
होइन होइन, यस्तो भएको हो, 10,000 चाहिँ युट्युबमा भन्ने अनि पापान्सेको गर्ने भनेको थिएँ, अनि पछि चाहिँ युट्युबमा प्र्याङ्क हो हामीले पापान्सेको मात्र गरेको भन्ने भनेको थियौँ, तर त्यो पापान्से पनि गरिदिएन। मैले जितेको जित्न चाहिँ 25वटा पानीपुरी खाइदिएको मैले।
त्यो भएन नि त। 25 पेट दुख्यो भने पनि पखाल्ने
अनि केही खान्न अब आज।
म त लास्ट जेलस भएको नि तिमीबाट।
किन किन नि?
किन भन्नुपर्दा चाहिँ मैले भयो 10 वर्ष त्यो हो गिटार बजाएर गीत गाउनु लागेको होइन, मेरो बुढीले मैले भन्दा राम्रो गाइन्, म जेलस भइछु।
सरी त नि, म राम्रो गाउन त नि।
होइन राम्रो गाऊ, राम्रो गाऊ, मैले छोडिदिन्छु क्या अब तिमीले राम्रो गायो भन्दाखेरि।
त्यस्तो कहाँ छोड्न मिल्छ अब तपाईँ होइन गीत नै गाउनु पर्छ।
होइन म गिटारिस्ट हुन्छु क्या, गीत गाउनु छोडिदिन्छु म, होइन म ब्याक भोकल दिन्छु क्या तिम्रो, बुझेनौ? तिम्रो गीतलाई गीतमा सुनमा सुगन्ध थपिदिन्छु गाइज।
ल ल ल,
सो सुरक्षा र मेरो गीत चाहिँ कस्तो लाग्यो गाइज तपाईँहरूले कमेन्ट गर्नु नभुल्नु होला।
सानो प्रयास।
अनि सानो प्रयास होइन, तिम्रो त ठुलै प्रयास हो। यिनलाई चाहिँ पहिला पहिला यस्तो क्रिन्ज गाउँथिन् कि होइन, म नगाउ नगाउ भन्थेँ कि अलिकति सिकिसकेपछि त त्यो गीत मैले आउन अब राम्रोसित होइन,
मैले सिकाइदिनु सिकाइदिनु भन्दा नसिकाउनु तिम्रो हुँदै हुन्न भन्नुहुन्थ्यो होइन, अनि मैले सिक्नुभयो मलाई राम्रोसँग मनबाट सिकाउनु, गाली नगरिकन सिकाउनु भने म सक्ने रहेछु नि।
कहिले गाली गर्छु अहिले फेरि बराई बराई होइन होइन, मैले भन्न खोजेको मैले चाहिँ जुन गीत सुने पनि त्यो पर्फेक्टली गाउन सक्दैन क्या, अलिअलि मिलाएर गाउँछु। त्यो भएको कारणले चाहिँ अरूलाई मैले सिकाउन जान्दैन रहेछु क्या, जुन पर्फेक्टली गरियो भने चाहिँ बल्ल सिकाउन सजिलो हुने रहेछ। त्यो चाहिँ मैले अनुभूति गरेँ। अनि यिनलाई सिकाउन नसकेर हल्का भावुक भावुक वर्डहरू आउँछ नि फेरि, मार्मिक मार्मिक वर्डहरू।
अनुभूति गर्नुभयो
जाऊ जाऊ फ्रेस हो, फ्रेस भएर आऊ है, गिटार बजाउनुपर्छ, गिटार बजाएर गाउनुपर्छ, जाऊ ल। बुढीलाई धेरै पछि भेट्यो, एक दिन पनि एक वर्ष जस्तो लाग्यो यार, तिमी बिना म छुटेर बाँच्न सक्दिनँ।
धेरै पछि त एक दिन पनि भेट।
साला ओभर एक्टिङ की औलाद।
जाऊ छिटो।
ल ल,
यिनले चाहिँ यहाँ धुरुम्से जाङ्गे लगाइछिन्, धुर्मुस दाइले हाफ जाङ्गे लाउनु भएको थियो भनेपछि यिनले चाहिँ फुल जाङ्गे लगाइछिन्।
राम्रो भएको कस्तो झुर्को गर्नु त। अस्ति मलाई यसरी उचालेर यस्तो गर्दाखेरि मैले पारेको थिइनँ, त्यस जङ्गलले मलाई कमेन्ट गरिहाल्छ।
ए त्यो त पादरी भन्ने भ्लगमा अलिअलि रमाइलो हुन्छ, पारे अन्त पुइक्क आवाज आउँथ्यो होला, अन्त पुइक्क आवाज आउँथ्यो होला।
नाटक गर्नुभएको फेरि। अनि कमेन्टमा फेरि जति राम्री भए पनि पादिहाल्छौ के अरे भनेर कमेन्ट आउँछ, कति सुन्ने हो,
के राम्रो मान्छे नराम्रो मान्छे पात्दैनन् र अनि।
टेप टाल्नु पऱ्यो।
सो गाइज अब चाहिँ म माथि जान्छु अनि एउटा दामी लिन फेरि गाइज यता किचनमा गएर बोल्छु। सुरक्षालाई चाहिँ मैले प्र्याङ्क गर्छु आज दामी तरिकाको होइन, थर्काएको थर्का गीत सिकाउँछु भन्छु अनि थर्काएको थर्कै थर्काएको थर्कै नबिग्रे पनि बिग्रियो बिग्रियो भनेर थर्काउँछु अनि प्र्याङ्क गर्छु। अनि हेरौँ के हुन्छ प्र्याङ्कमा। फेरि मलाई पिटिन् भने फेरि मुइठाई यहाँ हानिदिन् भनेर झ्याउ हुन्छ। अनि टेन्सन हुन्छ मलाई, बुढीले पिट्यो भने त बुढी पिटुवामा पर्छु म त। बुढीको पिटाइ टुवा होइन, बुढीको पिटाइ खाने ग्लोभ्स लाएर ढ्वाङ ढ्वाङ हान्यो भने टेन्सन छ। म चाहिँ आज प्र्याङ्क गर्न ट्राई गर्छु, भयो भने हाल्छु, भएन भने हाल्दिनँ। सो हेर्दै गरौँ। अनि गिटार सिकाउँछु भनेर ठर्काएको थर्कै थर्काएको थर्कै थर्काएको थर्कै गर्छु। अनि रुवाउने मलाई चाहिँ आज कस्तो हुन्छ, मलाई पाप नलागोस्, मलाई अहिले भनिदिन्छु, मैले गाडी नगर्नुहोस्। तर मैले आज चाहिँ साँच्चीकै प्र्याङ्क गर्न जाँदैछु। बचा बचा मलाई,
बुट बेबी बुट किनिदिनु न होइन कि बेबी बुट किन्न दिनु न भन्नुपर्ने हो यहाँ त। किन्न दिनु न, किन्न दिनु न मलाई, किन्न दिनु न प्लिज।
त्यो कहिले लाउने नि होइन, किन्नुहुन्न, छाडा न छाडा,
यो कस्तो मन पऱ्यो, किन्न नि दिनु न कि केही सपिङ गर्न नि पाइन्न यो।
पैसा त जोगाउनु पऱ्यो अरे। अब हामीले, अब हाम्रो सुखका दिन गए बेबी।
किन्न दिनु न बेबी यो। म तँलाई एउटा घर गिफ्ट गर्छु यो किन्न दिनु।
बेबी
म तँलाई एउटा घर गिफ्ट गर्छु यो किन्न दिनु
साला ओवर एक्टिंग की औलाद।
भने हो।
कि सानो घर, छाडा न छाडा।
है किन्न दिनु है यो र यो
अबै ती महँगो 30,000को जुत्ता लाउने, उसलाई दाइलाई बनाइदियो भन न, बनाइदिइहाल्छ
1000
बात तो सही है,
नि।
हो र?
कहाँ 30-30 हजारको जुत्ता किनेर हुन्छ र?
हुन्न, किनिदिनु न मलाई। किन्ने म त किन्ने, लुकेर किन्ने, म त अनलाइन अर्डर गरी।
के किन्ने तर किन किन्ने डुल्ला दाइलाई भन न। अनि टिएफटी छ हुँदा हुँदै अब बाहिरको छाला त, अनि टिएफटी हाम्रो टिएफटी छैन।
बुटको लागि ज्याकेट हेरिदिनु नि त, jacket हेर्नु यो नि राम्रो है।
The fact team by Ahmed Dulla.
जुन
नाटेको नि किन किन म के भन्छु तिमीलाई,
अहिले यो क्यामेरा राखेर किन्यो भने गाली गर्छु भन्न पाउनुहुन्न नि फेरि अहिले, किन भन्दाखेरि
किन किन म त्यस्तो, म बिन्दास बुढा हो, बिन्दास बुढा, संसारमै नभएको बिन्दास बुढा हो म। कुन हान्ने त नि?
आमा हो भनौँ कि
आमा हो
आमा हो भन यो त यसमा त।
मैले तिमीलाई सम्झे।
मैले तिमीलाई सम्झे, मैले तिमीलाई
केबाट हानेको र अस्ति रे? मलाई आउनु क्या यता।
हो र ल त अर्को अर्को
आमा बा हो, हान न कति आमाबाट जाने, आमा आमा हुन्छ, हाम्रो बाको कदर छैन।
बात तो सही,
त्यस्तो के कस्तो दिमाग न गीत गाइरहँ अब के होला ल।
बालाई हेर्ने जम्मै यार होइन क्या, सबले आमा भनेर मात्रै गीत गाउँछन् किन र बा भनेर किन गीत गाउनु र?
बानी हुन्छ नि, छोरी मलाई भागी भागी नसताऊ, कानमा आइसु टुक्क बताऊ
त्यो त बाले छोरीलाई सम्बोधन गरेको, बच्चा बच्चीले बालाई सम्बोधन गरेको गीत चाहिँ कुन छ?
छ त।
कुन छ भन न।
बाबा मायाको चिनो काठ।
साइली निधारमा नम्लो बलियो, डिस्टर्ब हुन्छ। भावीको खेलमा परियो। वा मेरो बुढी आउँछ त। सुन साइली साइली कुलोमा पानी गलल, गाउँघरको तस्बिर झलल।
मलाई यसको लिरिक्स थाहा छैन। मलाई आउन बेबी यो त
सुन साइली साइली कुलोमा पानी गलल। नबिगार नि तिमी लिरिक्स, मैले के गाएको छु म गाउन्न न।
बिग्रियो। गाउँ भन्नुभएको हो कि भर्खरै? मलाई आउन्न नि त अनि।
अनि बस्छ क्या फेरि, हेर्न रिसाएको। छिटो आउन, छिटो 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 कहाँ? गाइज साँच्चै नाटक गरेको र,
आफै गाउँ भनेर बोलाउने अनि थर्काएर,
नाटक गरेको र
आफै गाउँ भनेर बोलाउने अनि थर्काएर
बात तो सही है।
कस्तो अनि त्यति
किन बिगार्दियो भने थर्काउँछ। मलाई गाउन आउनु भन्दा नि त गाउँ भन्नु नि तपाईँ आफैले।
म हेर नि, यहाँ हेर नि म एकचोटि क्या, किन र मात्तिन किन
नगर्नु, गाउनु अब म कहिले पनि गाउँदिनँ तपाईँसँग। यस्तो थर्कै थर्कै गाउँछ।
थर्का होइन क्या यार, मेरो मुखले मिठो मिठो बोल्दैनस् त,
मिठो बोल्न नि जान्नुहुन्न र अनि गाउन
मिठो बोल सासर बोल्न आउँछ क्या मलाई, के अन्त नि मैले अब माया त गर्छु गरेँ, ठर्काइने अनि माया नगरेर। गाइस सरी है गाइस, मैले बुढीलाई रोएँ आज।
एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग।
यो चाहिँ मेरो संसारको सबभन्दा ठुलो गल्ती भयो, मलाई क्षमा दिनुहोस् ए प्रभु। हुन्छ भन न फेरि मलाई पाप लाउँछ है फेरि, हुन्छ भन न फेरि मलाई पाप लाउँछ है, हुन्छ भन न। अझै
गाउनु म त अब कहिले पनि
धुर्मुसे जाँगेला तिमी हिरो बनेको मरन पोलिन्छ क्या, आम्मै पोलियो। लिरिक्स हेर सर।
हेर्दिनँ। अब मलाई आउन परेन गाउन, यस्तो गरेपछि त यहाँ पिरो हुन्छ, गाउन मिल्दैन, घाँटीमा पिरो हुन्छ नि।
कहाँ पिरो हुन्छ?
अब
आधी घन्टा लाउँछ यार फकाउन नि यार। आमा आमा मलाई गाह्रो छ नि यार, कति फकाउ। प्र्याङ्क गरेको भिडियो अगाडि मैले त्यो जुन अगाडि सुट गरेको थिएँ नि, त्यो सुट गरेको भिडियो देखाइदिएको नि। अब मलाई यस्तो प्र्याङ्क नगर्नु है। कस्तो लाग्यो मेरो प्र्याङ्क? जहिले म तिमीलाई
के प्र्याङ्क भन्ने, जहिले थर्का थर्का के प्र्याङ्क भन्नु थाहा होइन।
कहिले थर्काएको मेरो बेबीलाई मैले फकाउँछु नि त, मैले थर्काएँ नि।
जहिले पनि थर्काउँछ, जे गर्दा पनि थर्काउँछ, थर्काएर हुन्छ र अनि जति पनि थर्काएर जे समस्याको समाधान थर्काएर झन्केर समस्याको समाधान हुने भए त मान्छे कहाँ पनि सक्छ।
प्र्याङ्क भन्ने चिज होइन क्या। अब म यस्तो हो क्या, खासमा मेरो बोली अलि रुट छ होइन, साह्रो छ।
केही रुट छैन, अरू बेला त राम्ररी बोल्नुहुन्छ त, राम्ररी बोल्नुहुन्छ त,
यता यता सुन न बेबी, यता सुन। त्यो बेला कन्ट्रोल गरेर मेरो ओरिजिनल वे भनेको त्यही नै हो क्या। अब म फास्ट बोल्न खोज्छु होइन, खोज्छु झन् कि होइन क्या त्यो।
त्यो केही पनि होइन। तपाईँ झन्किनु भएको छ, मिठो बोली छ तपाईँको, बोल्न पाउनु भयो भने राम्रो बोल्नुहोस् तपाईँले। त्यस्तो त्यो एक्सक्युजेस हो क्या तपाईँको, त्यो आफ्नो रिसलाई देखाउने एङ्गलले हुन्छ।
कहिले राम्रो बोलेँ म? रुनी त अनि त्यो नि आधी घन्टा लाउँछ र फकाउन नि। अनि
घाँटी पिराउने गरेर थर्कासी अनि रुन मन नलागे के हुन्छ?
घाँटी पिरो भयो तर राम्रो गाइड त्यो। ल एकचोटि लास्ट ट्राई हान्ने भयो नि त। ल गाइस, ल फकाइसक्यो बेबीलाई। कि अझ रिसाइच्छौ? एएनटिएफको ऱ्याप ब्याटल अनि बुढा र बुढीको नौटङ्की अनि हल्का गीत सिकाइ कार्यक्रम है गाइस। तर मिलित्तिकै अहिले मैले त्यतिको नाटक गरेर थर्काएको तिमीलाई त प्र्याङ्क गर्नुको लागि के।
मिलेछ?
मिलित्तिकै ल मिलित्तिकै मुन्नु तिमीलाई अलिअलि हिन्ट पुग्दो रहेछ, मभन्दा राम्रो गाइदिन्छौ यार।
सिकाउँदै सिकाउनु भएन तपाईँले,
मेरो बुढीलाई अब सिङ्गर बनाउँछु नेपालको नम्बर 1।
बात तो सही है।
थर्काएर त कहिले हुन्न म सिकाउनु,
प्यारी समझ गई।
थर्काएर थर्काइन्छ जति पनि ल म अब यसरी बोल्छु, बेबी अब तिमी यसरी गाइछ है, बेबी अब तिमी यसरी गाइछ है, यस्तो चाहिँ राम्रो हुन्छ है।
अरू बेला नि थर्काउँछु होइन। म जे भन्ने बित्तिकै जानिहाल्नलाई मैले सिक्न परेको, मैले नि मुडै अफ भइसक्यो त अब।
तर जाने हो क्या। ल ल ल ल एकचोटि ट्राई गरेर हल्ला नगरौँ ल, मिलौँ मिलौँ अब।
ए भन।
बह
सुन साइली साइली परदेशबाट आउला, सुन साइली साइली 40 गते रमाउला,
अलि साह्रो हाइगाम। सुन साइली साइली नि
सुन साई
सुन साइली साइली निधारमा नाम्लो बरियो,
भावीको खेलमा परियो,
सुन साइली साइली कुलोमा पानी कलल गाउँ।
गाउँघरको तस्बिर झलल,
वा यो भयो अघिको भन्दा।
सुन साइली साइली ला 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 फर्केर आँसु भर। मलाई यो लिरिक्स थाहा छैन गाइज, I'm sorry. Lyrics हेरिदिउँ न त।
वा तर मिली त्यो। अब यो चाहिँ फुल रेकर्ड अहिले प्र्याङ्क र अलि नौटङ्की मात्रै भयो। त अब गाइस तपाईँहरूले झिझो नमानिकन लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोलाई सब्सक्राइब गर्नुहोस् मन पऱ्यो भने। लास्टमा चाहिँ अब राइडको भिडियो नहालेको नि धेरै भयो, बाइकको अलिअलि मिसो मिलिरह। अब हेरौँ 2-4 दिनमा अब नयाँ डेस्टिनेसनमा गयो भने दामी कुरामा दामी ठाउँमा दामी तरिकाले गइन्छ, हेर्दै गर्नुहोस्, नछुटाउनु होला। अहिले फ्यामिली भ्लग टाइपको चलिरहेछ। अनि सुरक्षाको च्यानलमा पनि गएर सब्सक्राइब गरिदिनु होला दामी तरिकाले।
उस भन्नु न, अब यो चाहिँ यो इन्कम्प्लिट भइहाल्यो, भोलि कम्प्लिट भएर आउँछ।
यो फुल गीतको सुन साइलेको है, टिकटकमा फुल गीतको युट्युबमा हाल्ने, इन्स्टाग्राममा हालौँ न।
फुल गीत त सक्दिनँ मैले, टिकटक त होइन क्या, युट्युबमै हाल्नु। युट्युबमा भोलि आउँछ भन्नु।
इन्स्टाग्राममा सबैजना त गाइस, सबैजना लिङ्क अन डिस्क्रिप्सन, इन्स्टाग्राममा गएर फलो गर्नु होला।
होइन होइन, भोलिको भिडियोमा आउँछ, युट्युबमा भन्नु,
100K पुऱ्याउनु पऱ्यो चाँडो।
भोलिको भिडियोमा आउँछ भन्नु न। छि।
सो तपाईँले हेर्दै गर्नु होला, नभुल्नु होला। See you on next vlog.